तिमीसँग स्पेन्ड गर्ने टाइम अब जस्ट 1 our जति होला, त्यसपछि हामी जानुपर्छ।
मलाई पुरा आँसु आउँछ।
रुन मन लाग्यो अरे, अब पछि नेपाल आएर भेट्नुपर्छ कान्छी, don't worry. भिडियोमा स्वागत छ दाइ, नमस्ते, welcome. खाना खाउँ सँगै, आज त लास्ट त हो अब।
हाम्रो अध्यक्ष आमा पदम कुमारी आमाको आज भोलि उहाँको बर्थडे रहेछ। अनि मैले भर्खर मात्रै थाहा पाएँ, छिटो छिटो गरेर हामीले ल है मैले नै कमिटीलाई भनेर तपाईँले केक रेडी गर्नु भनेको थियो। हङकङ जस्तो होइन यो जग्गामा है, यहाँ त अब हामीले केक त बर्थडेकै बेलामा बेला बेला खानु पाउने त्यति हो,
मेरो बानी चाहिँ कस्तो भने साथी बनाउँदै बनाउँदै बनाएपछि कहिले छोड्दिनँ म, चाहे छोरा हो चाहे छोरी हो चाहे को पनि होस्।
नछुट्ने।
ह्याप्पी बर्थडे टु you आमा।
ल बेटा, ल मेरो छोरी, ल के हो र के
यिनीहरूले जानेछ नि, यिनीहरूले तल पछि पछि बसेको त के पोको पार्न थालेछ।
भयो भयो मेरो बाबा। ल मेरो छोरीलाई
ल ल ल बधाई छ है। ल फोटोमा रूपा आउँछ है फेरि।
अब तिम्रो टर्न मेरो लाग्यो, तिम्रो टर्न।
मलाई रुमाल चाहियो।
अध्यक्ष आमालाई आज जन्मदिन हामी यहाँ मनाउन पायौँ। रिन्चेन चुलेङ गोम्पाको पवित्र धार्मिक प्राङ्गणमा बर्थडे मनाउन पायौँ। यसको लागि हामी सबै खुसी अनि भाग्यमानी मान्छौँ र यसरी नै तपाईँको बर्थडे चाहिँ फेरि हामीले मनाउन पाऊँ र फेरि पनि भेट्न पाऊँ। मेरो मूल संरक्षक है, मलाई जस जन्म दिने जो आमा छ त्यस्तै उहाँ पनि हुनुहुन्छ।
यो नमोबुद्ध आमालाई गरेको सेवाले तपाईँहरूको मनोकामना इच्छा सन्तानमा सधैँभरि सुख शान्ति समृद्धि,
उहाँलाई।
अघि नै एउटा रहेछ।
तेरो इच्छा के छ सबै पुगोस् हो। भोलि दिदी र तिमीलाई म एकैचोटि गर्छु है, फोन गर्दै गर है। एकदम राम्रो काम गर, गुड काम गरेर सबैले मन पर्ने भयो है बाबु। आमाहरूलाई सेवा गरेर तिमीले यस्तो माया गरेछ, यो फलले तिम्रो सधैँभरि सबै मनोकामना चिता छ त्यो पुग्छ मेरो ल है।
नमस्ते छ्याजालो, फेरि पनि हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। सदाको जसरी हाम्रो चाहिँ सिक्किमको भिजिट पुरा 7-8 दिन भयो होला को भिजिट पनि सकियो, प्रोग्राम पनि भ्यायो। आज हामी दार्जिलिङतिर प्रस्थान। हाम्रो सामानहरू यति धेरै निकालिसकेको छ, योभन्दा धेरै थियो, अझै 4-5 जना चाहिँ फर्किसक्यो हिजो सकेर। अब हामीहरू पनि सिक्किम सकेर अब दार्जिलिङतिर जाने। हाम्रो रिसोर्ट चाहिँ यस्तो छ, कस्तो ग्रिनेरी पार्क गार्डन। आजबाट यो रिसोर्ट पनि बाई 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 हुन्छ हो। यता घाम लागेछ, हिमाल त पुरा छेकिएछ, यस्तो राम्रो फुल गार्डन। यो आमामा व्हाइट कलरको कस्तो राम्रो। मेरो आउटफिट राखेको छ यस्तो। अनि हामी चाहिँ सिक्किममा यो मेडारियन भिलेज एन्ड के अरे रिसोर्ट होइन, यहाँ बसेको थियो। अब चाहिँ यो रिसोर्ट पनि बाई बाई गर्नुपर्ने हुन्छ। 2 दिनसम्म बस्दाखेरि चाहिँ एकदम रमाइलो पिस लाग्यो होइन। अनि यहाँनिर गार्डनहरू कस्तो राम्रो छ, फुलहरू, म चाहिँ एकदम फुल प्लान्ट लभर, कस्तो राम्रो। ओ my God, आजदेखि चाहिँ बाई बाई, आजदेखि चाहिँ बहिनीसँग पनि छुट्टिन्छ। मलाई रुन मन लागिरहेको छ, तिमीलाई कस्तो लागेको छ?
त्यस्तै भइरहेछ, म त झन् कमुलो मन भएको।
अनि आजदेखि चाहिँ अनि म चाहिँ चिटिक्क परेर कुर्ता लाएर हिँडेको। कुर्ता लगाउँदा कस्तो देखेछ
एकदम दामी राम्रो।
हो, मुखी काली देखेन?
हजुर एकदम सुहाइरहेछ। अँ छैन।
अब यस्तै छ यहाँको चाहिँ पुरा आनन्द पिस छ नि। अनि यता सुन्तलाहरू पनि यस्तो छ भने पुरा आफ्नै यहीँ पलेको यस्तो छ, रमाइलो भ्यू पनि मजाले देखिने।
हो,
अब के गर्नु, अब उतै गएर भेट्नुपर्छ। भ्लग त ऱ्यान्डमली भइरहेको छ, अब जे जस्तै भए पनि नि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हामी चाहिँ यो मेमोरीको लागि भनेर मैले बनाएको, जानी नजानी त्यस्तो राम्रो त मलाई बनाउन आउँदैन हो। अनि हाम्रो कान्छी बहिनीले पनि बनाएको छ, उसको पनि सब्सक्राइब गरिदिनु होला। के छ अरे तिम्रो नाम?
मेरो जेरिना गुरुङ नै छ।
जेरिना गुरुङ छ, उसको पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यही हो। अब उता दार्जिलिङतिर पुगेपछि उतातिरको देखाउँछौँ हामी के कस्तो हुन्छ, के गर्छौँ, त्यो चाहिँ तपाईँहरू मेरो भिडियो हेर्नुपर्ने हुन्छ पुराको पुरा होइन। यही भन्न चाहन्छु। अहिले चाहिँ अब पछि भेट्नुपर्छ, हामी अब निस्किन लागेको होइन। कान्छी मायालु, तिमी पनि देखाउ न,
म त भइहाल्छ।
खै म देखाइदिन्छु। यहाँ मेरो बहिनी छ, मेरो कान्छी मायालु from Sikkim.
Hello,
Hello, welcome to my vlog कान्छी।
thank you so much. चाहिँ हाम्रो अब लास्ट डे हो, अनि अब छुट्टिने बेला के हुन्छ हेरौँला होइन, रुने हो कि होइन। अब हामी चाहिँ गुम्पा जान लागेको छौँ, भइसकेछ।
सबैले गइसक्नु भएको छ, हामी दुईजना मात्रै लास्ट हो।
दुईजना मात्रै लास्ट हुन्छ।
हामी जहिले पनि लास्ट हुन्छ है। अब दिदीको भ्लगलाई एकदम माया गरिदिनु होला हो।
अनि तिम्रो यहाँको चाहिँ कस्तो भयो? माया गरिदिनु होला,
अनि अब नेक्स्ट टाइम
मेरो पनि सब्सक्राइब गरिदिनु होला भन नि सर्च गरेर।
मेरो पनि सब्सक्राइब गरिदिनु होला होइन। अब नेक्स्ट टाइम भेटौँला हामी। दार्जिलिङको यात्रा एकदम राम्रो होस् हजुरको।
हजुर, thank you, thank you so much. लु अब जानुपर्छ, केही त छोडेको छैन नि होइन?
हामीलाई गाडीमा सकेको छ। अब हामी गुम्बातिर जाने हो।
म चाहिँ अगाडि नै बस्छु ल, मलाई उता साह्रो छ हाम्रो, मलाई अलिक सिक हुन्छ त्यही भएर। सामान चाहिँ नल्याउनु भन्नुभयो हो, के भन्नुभयो? हाम्रो सामान चाहिँ
यहीँ राख्नु भन्नुभएको थियो।
फेरि अलिक पछि आउनुपर्छ होला। ओ कान्छी जरिना होइन, लास्ट नै होला गुम्बा आउनु पनि।
लास्ट नै होला।
आमाहरू कहाँ जानुभयो? ए माथि जानुहुँदो रहेछ क्या हो। हाम्रो यहाँ काकी भाउजू फोटो खिच्दै हुनुहुँदो रहेछ।
ठिकै हुन्छ जहाँ पनि।
अहिले त कोट पनि भारी भएछ हौ, नल्याउनु हुँदो रहेछ। घाम त मजाले लाग्दो रहेछ नि फेरि।
हो, दार्जिलिङ
आज त अब यो दर्शन दिनु लास्ट लास्ट होला हौ।
कस्तो रुन मन लाग्यो
है कान्छी, टाढाबाटै खिच्यो तिमी, नजिकबाट पुरा काट्दो रहेछ।
हो। ल
आज त लास्ट लास्ट होला भाइको दर्शन दिनु पनि कति राम्रो। लास्ट आज लास्ट गीत गाउनु तिमी,
रुन नरुनु, ल नरुनु न।
तिमी गीत गाउन अनि आजको समय
तपाईँ रुन लाग्नु भएको बिचरा।
रोइदिन्छु म फेरि अहिले, म त एकदम इमोसनल हुन्छ नि, मान्छे छिटो छिटो मन पराउँछ।
नरुनु, तपाईँ रोयो भने त म नि रोइदिन्छु। म त रुनु मन पर्यो।
गीत गाउन अब थोरै थोरै, अब त थोरै थोरै समय छ तिमीसँग स्पेन्ड गर्ने टाइम, अब जस्ट 1 our जति होला।
म गाउँदिनँ अहिले, म रुन्छु।
त्यसपछि हामी जानुपर्छ।
मलाई पुरा आँसु आइसक्यो।
जानुपर्छ। कान्छी मायालु रुन मन परेर फेरि रुन लाग्यो हाम्रो कान्छी मायालु। अब हामी धेरै छैन बस्ने, उसलाई रुन मन लाग्यो अरे। अब पछि नेपाल आएर भेट्नुपर्छ कान्छी, don't worry.
Padam Kumari गुरुङ र हाम्रो उत्तर कुमारी गुरुङ आमा र राधा गुरुङ नाम
सबै
लु भन्नुहोस् एक एक
सबै आमाहरू भनिदिनु न,
सबै आमाहरू
अहिले त
आफ्नो आफ्नो नाम लगाउनु।
र आमाहरू। त्यसले गर्दाखेरि विशेष गरेर आमाहरू चाहिँ मेरो एकदमै झन्डाहरू।
मसँग मात्र छ।
अनि उहाँहरूले यो पहिलाको घर जुन थियो हाम्रो हिमालयन मिसनको घर पहिला स्ट्रक्चर चाहिँ उहाँहरूले बनाइदिनु भएको। अनि म चाहिँ हङकङ 4-5 चोटि पुगिसक्यो। मलाई अहिलेसम्म एकदमै ठुलो सपोर्ट दिने होइन। त्योभन्दा अगाडि त सरकारको सपोर्ट त्यस्तो राम्रो थिएन, तर त्यो दुःखको समयमा एकदमै धेरै मलाई सपोर्ट दिने चाहिँ उहाँहरू हुनुहुन्छ। अनि उहाँहरू चाहिँ निकै अस्ति नै आएर गान्तोक घुम्दै गयो र आज चाहिँ उहाँ चाहिँ फर्किँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले पनि हिजो आउने भनेर चाहिँ मैले उहाँहरूलाई जानकारी गरिरहेको थिएँ, तर तपाईँ मात्रै सोचेँ कि सबै आउनु रहेछ। धेरै धेरै धन्यवाद। र यही सन्दर्भमा अब सर्वप्रथम तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु है। कामसम्मको मात्रै नभएर सधैँभरि हाम्रो सम्बन्ध रहोस् भन्दै विशेष आमाहरूले पनि लु हामी भेट्छु नि होइन। अब सबै खास मैले विदेशको मान्छेहरू थुपारेर एउटा कार्यक्रम गर्ने भएको थिएँ, तर त्यस्तो त्यो सोचेको जस्तो अलिक नहुँदो रहेछ कार्यक्रममा। अनि आमाहरूले हिजो नै भन्नुभएको थियो, लु हामी बजाजजीलाई चाहिँ हामी भेट्छौँ भनेर। उहाँहरू नै अहिले खासमा यहाँबाट सिधै जाने प्लानिङ थियो, तर उहाँहरू होइन हामी गोम्पामा आएर गुरुलाई भेट्छु, तपाईँहरूसँगै भेटेरै मात्रै जान्छु भनेर आमाहरूले म त हामी अब यत्रो राम्रो गोम्पा बनाइदिने मान्छेलाई चाहिँ एकछिन भने भेट्ने भनेर चाहिँ तपाईँहरूलाई यसो भेटाइदिएको।
कस्तो रहेछ तर भने
यति भन्दै म हाम्रो अध्यक्ष है पदम कुमारी आमालाई दुई वचन राखिदिने आमन्त्रण गर्न चाहन्छु। होइन बसेर भन्नु
उठेर भनौँ न है, उठेर भन्दा सर्वप्रथम त टुटु रिम्पोछेलाई टसिदले जय बुद्ध र हाम्रो निर्मल बजाज्यू र सबै होल फ्यामिली र हाम्रो यहाँको अध्यक्षज्यू र सम्पूर्णलाई हामी सबैको तर्फबाट टसिदले जय बुद्ध।
सजिलो हुन्छ।
र यो 18 महिनामा तपाईँले यस्तो महल, यस्तो भनौँ यो सपना जस्तो कि यस्तो गर्दाखेरि कमसेकम 4-5 वर्ष लाग्छ कि अरू ठाउँको है। त यति छोटो समयमा यस्तो राम्रो, अब यो डिजाइन पनि कति राम्रो, यो सबै फिनिसिङ यति राम्रो छ है। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ हामी हङकङ आमाहरू सबैको तर्फबाट। र आज यो मात्रै बनाउनेमा होइन, तपाईँ र टुल्पुलाको सम्बन्ध सधैँ रहिराखोस् र हाम्रो टुल्पुलालाई कुनै किसिमको आवश्यकहरू पर्दा हजुरले पक्का नै सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ होला भन्ने हामी आशा पनि छौँ। तपाईँले पक्का नै गर्नुहुन्छ, अब गरिराख्नु पनि हाम्रो एउटा अनुरोध छ भन्दै तपाईँलाई फेरि पनि आउने दिनमा यस्तै राम्रो राम्रो प्रोजेक्टहरू पाओस् र त्यस्तै पऱ्यो भने हामीले नेपालमा तपाईँलाई बोलाएर गर्नु पाओस् होइन भन्दै तपाईँहरूको एकदम शुभ होस्, लाभ होस्, भविष्य उज्जवल होस्, सधैँभरि सन्तानमा सुख शान्ति रहोस् भनेर त्यही भन्न चाहन्छु।
बुद्ध भगवान्लाई पनि हाम्रो रिमार्सेको हाम्रो परम पूज्य रिमार्से सङ्घीय गुम्बामा सबै यो गुम्बा बनाइदिनु हरेक कुरामा यो गुम्बा बनाइदिनु भएको हाम्रो साथीहरूलाई नमस्ते र उहाँको पत्नीलाई पनि, छोरा उहाँको परिवारलाई सबैलाई मेरो नमस्ते र सम्पूर्ण हाम्रो आमाहरूलाई पनि नमस्ते छ्याछ्यालो स्वागत भन्न चाहन्छु र सबै कार्य समितिहरूलाई उहाँहरूलाई एकमुष्ट नमस्ते छ्याछ्यालो र हाम्रो भाइलाई पनि नमस्ते। र विशेष गरी अब यो गुम्बामा जति पनि हजुरले गरिदिनु भयो, योमा चाहिँ एउटा भन्छ नि भगवान्को आशीर्वाद पनि हो यो। अनि एउटा मान्छेले पैसा भए पनि यो कामहरू गर्नु सक्ने कति पनि कामहरू चाहिँ अब पैसा मात्रै पनि हामीसँग भएर यो कुरा सम्भव हुँदैन। एउटा चाहिँ यो आशीर्वाद पनि हाम्रोमा हुनुपर्छ र यो एउटा मिराकल भन्छ नि त, एउटा चमत्कार भएको जस्तो यो अनुभव हामी भइराखेको छ। योभन्दा पहिला पनि हामी 6 वर्ष पहिला चाहिँ यहाँ यही गुम्बा घरको ओपनिङमा हामी आएको थियौँ। त्यो बेलामा चाहिँ यो गुम्बाको ढाँचा कस्तो थियो र अहिले कस्तो भएको छ भन्ने यो चाहिँ अब हामीले मात्रै नभएर विश्वव्यापी अब हरेक सञ्जालमा चाहिँ यो पुगिराखेको छ।
चर्चा छ।
गर्दाखेरि अहिले यो विशेष अब रिमासेको त आफ्नो त छँदैछ, उहाँ नभएको भए सायद यो मेगी डाँडा यो ठाउँ चाहिँ यस्तो हुने पनि थिएन। उहाँ चाहिँ एउटा भगवान्को रूपमा चाहिँ हाम्रो के अरे एउटा बुद्धको रूपमा चाहिँ उहाँ चाहिँ यो ठाउँमा चाहिँ जन्म लिएर उहाँ आउनुभयो। यो चाहिँ हामीले यो गर्नु भनेको त हामीसँग पैसा भएर होइन कि यो हाम्रो एउटा हाम्रो कर्मले जितेको हो। गर्दाखेरि हाम्रो फर्स्ट प्रोसेस चाहिँ हाम्रो नमोबुद्ध गुम्बाबाट उहाँलाई हामीले एउटा भगवान् भनेर हामीले चिन्नु पाउनु पनि हाम्रो ठुलो सौभाग्य हो।
बाँकी
गर्दाखेरि यहाँ जति पनि अब अहिले यहाँको सरकारले पनि मुख्यमन्त्रीजीले उहाँलाई कसैले गर्न दिन नसक्ने कुरा हरेक ठाउँमा त दिनुभएको छ, तर मैले सुनेको कति ठाउँमा चाहिँ दिएर पनि अब त्यो प्रोजेक्ट सफल भएको छैन होइन। अब पैसा मात्रै दियो बोलेर मात्रै हुँदैन, सरकारसँग पनि हामीले निकाल्न सक्नुपर्छ त्यो पैसा। त्यो चाहिँ हाम्रो रिमार्सेले चाहिँ यो काम चाहिँ अब 18 महिनामा यस्तो गरिदिनु भनेको त एउटा भगवान्ले पहिला हामीले सुनेको थियो रातारात भूत बङ्गला खडा गर्यो भन्थे नि, त्यस्तै जस्तो भइराखेको छ। गर्दाखेरि हामी अब कति टाढाबाट हाम्रो आफ्नो व्यक्तिगत प्रब्लमलाई राखेर पनि हाम्रो रिमार्सेसँग पछि यो समय र यो साथ चाहिँ हामीले पछि पाउँछु कि पाउँदैन होइन।
पछाडि
समय भनेको हाम्रो अब काम भनेको हाम्रो फ्यामिली भनेको त हामी छँदैछ भनेर हाम्रो यतिजना यो जति पनि अहिले हामीसँग आइराख्नु भएको छ उहाँ आमाहरू एकदमै भाग्यमानी हुनुहुन्छ है हजुरहरू चाहिँ, किनकि यस्तो समय चाहिँ कतिले पाउनु पनि सक्दैन।
एकदम
गर्दाखेरि हाम्रो हङकङमै पनि कति आमाहरूले अब रिमार्सेलाई हरेकले मान्नुहुन्छ होइन, भगवान् पनि भन्नुहुन्छ, खुट्टा पनि ढोक्नुहुन्छ, तर खुट्टा मात्रै ढोकेर भएन कि व्यक्तिगत आफ्नो सम्बन्ध पनि कनेक्सन हुनु पर्यो। त्यस्तै कारणले नै आज हामी यहाँ आइपुगेको छ। त्यति भन्दै अब सबैलाई थाहा भएको कुरा हो र पनि मैले यति भन्दै सबैलाई नमस्ते छ्याछ्यालो। रिमार्सेजीको आशीर्वादले हामी अहिलेसम्म सुस्वास्थ्य र निरोगी भएर नै हिँडिराखेको छ।
एकदम।
70-75 वर्षको आमाहरूलाई बोकेर
यसमा चाहिँ अब केही भएको छैन। अब सुस्वास्थ्य चाहिँ हामी नेपालमा पुग्न पाओस्, पुग्न पाओस् र जति पनि हामीलाई हाम्रो मुख्यमन्त्रीदेखि लिएर सबै मन्त्रीहरू, अब यहाँ त धेरै थरीको मन्त्री हुँदो रहेछ होइन, गर्दाखेरि अब नेपालमा र हङकङमा चाहिँ अब हुँदैन आफ्नो देश अनुसार। सबैलाई म सबैलाई यहाँको कार्य समितिदेखि लिएर मुख्यमन्त्री मन्त्रीज्यूहरू हामीलाई गाडीदेखि लिएर हामीलाई गान्तोकमा बस्नेसम्म उहाँहरूले प्रबन्धदेखि लिएर खाजा, तल हामी रिसोर्टमा जहाँ बस्यौँ हामी म्याडोरेन त्यो रिसोर्टमा बस्यौँ। सबैलाई म एकमुष्ट हाम्रो अध्यक्ष पदम कुमारी र हाम्रो टिमबाट हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। र फेरि पनि हामी यो हाम्रो एक दिन र एक समयको मात्रै यो हाम्रो सम्बन्ध होइन। रिमाछे चाहिँ हाम्रो चाहिँ पहिला जुनीको पनि थियो होला, अहिले पनि छ र पछि पनि हुनेछ। र उहाँ चाहिँ हाम्रो नमोबुद्ध धर्म सेन्टरको प्रमुख रिमाछे पनि हुनुहुन्छ। गर्दाखेरि उहाँलाई हामीले एउटा स्थान दिएर उहाँ नभए पनि उहाँको लागि हामीले ठिमा फोटो राखेर पनि हामीले दिनरात उहाँको सेवा गर्ने मौका पाउँदै यो चाहिँ हाम्रो एउटा भगवान्को आशीर्वाद हो भन्दै यति भन्दै म सबैलाई नमस्ते छ्याछ्यालो।
हिजो बोल्नु पाए हामीले यो कुरा सबै भन्थ्यो, बोल्ने मौका पाएन।
आज अन्तिम दिन गुम्बा भिजिट सिक्किमको, अनि अब खाना खान जान लागेको अहिले चाहिँ। अनि आज स्पेसल डे पनि छ, मेरो आमाको पनि बर्थडे आज। सो आज हामी बर्थडे मनाउँछौँ गुरु टुल्कुला गुरु रिम्पोछेको साथमा। हाम्रो आमा चाहिँ कति लक्की हो है, बर्थडेको दिनमा हाम्रो गुरु टुल्कुला रिम्पोछेसँग बर्थडे मनाउन पाउनु, केक काट्न पाउनु। अनि त्यसपछि हामी कहाँ जान्छौँ थाहा छैन, सायद दार्जिलिङ हुन्छ कि कहाँ फर्किन्छौँ थाहा छैन। अब भरे के हुन्छ त्यतिखेर हेर्नु होला, त्यही भन्न चाहन्छु। अब यो गुम्बाको भिडियोमा स्वागत छ दाइ, नमस्ते, welcome. खाना खाऊँ सँगै, आज त लास्ट त हो अब। हस्, लास्ट खाना खान लागेको अब। ल खान लागेको सबैजना भएर आउनु, यता आउनु दाइ।
कसरी सुत्दो रहेछ कि भर्खरै ठुलो रहेछ।
कसरी बस्नुपर्छ भनेर हेर्ने रे आमाहरूले।
केही छैन, केही छैन।
यो सबै पहिला यस्तो थियो यो खाटाहरू सबै यो सामानहरू सबै श्रीलङ्काबाट आएको।
के गुरु
सामान कति धेरै। आज चाहिँ हाम्रो आमाको बर्थडे, 65 वर्षको बर्थडे मनाउन जाँदैछौँ यहाँ टुल्कु रिम्पोछेको गुम्बामा। अनि आमा चाहिँ लक्की हो। अब चाहिँ हामी केक काट्न जाँदैछौँ, आमाको बर्थडे सेलिब्रेसन गर्दैछौँ यहाँ हामीहरू सबै मिलेर।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। विशेष गरेर यो हाम्रो यो हिजोको यो गोम्पाको उद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रो टाढाबाट आउनुभएका हङकङका सम्पूर्ण आमाहरू र यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र हिजो तपाईँहरू सबैजना जो जति पनि आउनुभएको छ तपाईँहरू हाम्रो लागि एउटा विशेष व्यक्तिहरू हुनुहुन्छ। र हिजो जुन सरकारले हामीलाई यति ठुलो एउटा गिफ्ट है गोम्पा बनाइदिनु भएको यो कार्यक्रममा म फेरि पनि यो तपाईँहरूलाई है अब आज यो बिदाईको समयमा भनौँ, यो समयमा पनि म फेरि सरकारलाई पनि सम्झिन चाहन्छु, किनकि उहाँले यति ठुलो सहयोग गरेको कारणले। र यसै सिलसिलामा यो बस्ने क्रममा 2-3 दिनको बसाइमा है पक्कै पनि है हामीबाट गल्ती भएको छ। वास्तवमा यो चाहँदा चाहँदै होइन यो है, यो अन्जान र केही कुरामा। अनि हजुर विशेष व्यक्ति हुनुहुन्छ, अघि नै मैले भने हामीले जुन तपाईँहरूको औदा अनुसार तपाईँलाई हामीले सम्मान दिनु सकेन होला र सम्बोधन गर्ने क्रममा, राख्ने क्रममा र दिने क्रममा पनि हामीले तपाईँहरूलाई तपाईँहरूले जुन सोचे जस्तो भएन होला, तपाईँहरूको नाम निस्केन होला, तर यो सबै कुराहरू हामी गल्ती नै भन्न चाहन्छौँ, किनकि यो आएर त्यस्तो भएको होइन। म त यस्तो चाहन्छु यहाँ यो भित्र पस्ने प्रत्येक भक्तजन, हजुरहरू मात्रै किन नहोस्, जो कोही पनि यहाँ पस्ने चाहिँ चिया खाएर गइदियोस्, खाना खाएर गइदियोस्, गोम्पाको दर्शन गरेर गइदियोस्, अनि म स्वयं पनि भेट्न चाहन्छु भन्ने मेरो विशेष उद्देश्य हुन्छ। र हिजोको कार्यक्रम भनेको हाम्रो अन्तर्राष्ट्रिय कार्यक्रम थियो र मैले चाहँदा चाहँदा पनि कतिलाई बाहिर कतिलाई भित्र भेट्नुपर्ने स्थिति नै आयो, किनकि धेरै जना आउँदाखेरि म स्वयं गोम्पा अगाडि गएर मैले उहाँहरूलाई स्वागत गरेँ र कतिलाई फुलको माला मात्रै दिनु पायो भने कतिलाई खदा मात्रै दिनु पायो र कतिलाई सबै कुरा नै पायो भने कतिलाई त केही पनि दिनु पाएन। तर यो फुलमाला लाउनु, खदा दिनु भन्ने कुरा त यिनीहरू वास्तवमा भन्नुपर्दा भौतिक कुराहरू हो। तर तपाईँ हाम्रो सम्बन्ध भनेको त आध्यात्मिक आत्मासँग कनेक्सन अनि धर्मसँग सम्बन्ध हो। त्यसले गर्दाखेरि यसलाई हामीले यसरी लिनुपर्छ। यहाँ आउनु तपाईँहरू यहाँ जो कोही पनि यहाँ आउनु भनेको कुनै मान सम्मान र कुनै माया ममता के अरे कुनै मान सम्मान भन्दा पनि विशेष तपाईँहरू आस्था र श्रद्धाको साथमा आएको हुन्छ। त्यसले गर्दाखेरि यो साँच्ची नै पूर्ण जन्मको कर्मको फलले होला तपाईँहरूसँग भेट्ने मैले अवसर पाएँ। अनि विशेष गरेर यहाँ नमो बुद्ध आमा समूह हङकङका सम्पूर्ण अध्यक्ष लगायत सबैजना हुनुहुन्छ। तपाईँहरूलाई म फेरि पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनकि अहिले जे जति पनि भएको छ तपाईँहरूले मलाई एउटा बेस बनाइदिनु भयो र तपाईँहरूले मलाई जग खडा पारिदिनु भयो। तपाईँहरूले मलाई एकछिन फोन उयो गरिदिनुहोस् है, तपाईँहरूले मलाई एकदमै ठुलो साथ दिनुभयो। जुन बेलामा म मैसुरबाट पढेर आएपछि सबैले हाम्रो टुल्कु हाम्रो गुरु भनेर खोजिरहेको अवस्था थियो। मेरो त्यहाँबाट नै म सबैसँग मिलनसार थिएँ, मैले राम्रो राम्रो कामहरू गरेको थिएँ पहिलादेखि नै, त्यही भएर मलाई सबैले मन पराउँथ्यो, म पनि सबैसँग घुलमिल हुन्थ्यो। र यसरी त्यस्तै प्रकारले मेरो जीवनको यात्रा हिँड्दै गरेको क्रममा म हङकङमा पुग्ने मैले अवसर पाएँ। हङकङमा म लगभग 4-5 चोटि नै म पुगेँ। अनि त्यति बेलादेखि नै हाम्रो आमाहरूले मलाई ठुलो सपोर्ट साथ दिनुभयो। सायद तपाईँहरूको पवित्र विचार, पवित्र उद्देश्य, पवित्र साथ सपोर्टले नै आज म यो ठाउँमा छु। र तपाईँले यो पनि नसम्झिदिनुहोस्, किनकि अब यहाँ सरकारले दियो, हाम्रो गुरु त सबै कुरामा भरिपूर्ण भएछ, गुरु त धनी भएछ भन्ने पनि नगरिदिनु, किनकि यो चाहिँ मेरो लागि सम्पन्न भन्दा नि सुरु भएको म सम्झिन्छु। त्यसले गर्दाखेरि तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट अब पो सुरु भएको म सम्झिन्छु। त्यसले गर्दाखेरि धेरै दिनु धेरै लिनु त्यो ठुलो कुरा होइन। हामी एकअर्कामा ठुलो सम्बन्ध सधैँ नै रहनुपर्छ। यो धार्मिक सम्बन्ध होस्, जस्तो अब पहिला आउनेमा हाम्रो उत्तरामा अध्यक्षामा हाम्रो राधा फुपू हुनुहुन्थ्यो है, कति खुसी लाग्यो मलाई है, त्यो सम्झना आएको छ मलाई अहिले है। त्यसले गर्दाखेरि त्यो सम्झना अहिले मात्र होइन, मैले मात्र होइन, हामी सिक्किमेली समाज सबैले नै सम्झिरहन्छ। तपाईँहरूको नाम, तपाईँहरूको जुन तपाईँले योगदान दिएको यो अमर रहनेछ हाम्रो गुम्पामा। तपाईँले रोपेर नै, तपाईँले रोपेको बिरुवा नै म भन्न चाहन्छु। मलाई मेरो बाउ आमाले जन्मायो, अनि मलाई मेरो गुरुले मलाई कर्म दिनुभयो, ध्यान, शिक्षा, दीक्षा दिनुभयो, तर कर्म तपाईँले दिनुभएको छ मलाई साँच्चै नै भन्दाखेरि। किनकि तपाईँहरू हिजो घरमा गयो, मेरो घर देख्नुभयो होला, मैले कुनै बिल्डिङ कुनै महल बनाएको छुइनँ। चाह्यो भने म मेरो घरमा पनि बनाउन सक्छु, कन्ट्र्याक्टरलाई भनेर लु त्यहाँ एउटा बिल्डिङ बनाइदियो भने पनि सक्छु, मुख्यमन्त्री स्वयंलाई पनि म के अरे मेरो घर बनाइदियो भने पनि उहाँले भोलि नै बनाइदिनुहुन्छ। तर मेरो उद्देश्य भनेको फरक छ। म मेरो घर बनाउनु भन्दा पनि, मेरो शाखा सन्तानलाई बनाउनु भन्दा पनि, म समाजलाई बनाउन आएको, म यो देशलाई बनाउन आएको, म यो विश्वलाई बनाउन आएको। त्यसले गर्दाखेरि म सबैलाई म यसरी सन्देश दिन चाहन्छु। र यो कार्यक्रममा म मेरो बाउ आमा स्वयं पनि राम्रोसँगले भेट नभेटिकन मलाई कस्तो अप्ठ्यारो लाग्यो, किनकि बाबाले आज उहाँको डायलिसिस थियो, बिहानै फोन गरेछ, मैले गर्नुपर्ने भए छोरा त आउँदैन त्यहाँ हो। त्यसले गर्दाखेरि अब यस्तो खालको भयो। तर पनि मेरो बाबा आमाले कहिले तिमीले मलाई भेटेन कहिले पनि भनेन है। त्यसले गर्दाखेरि अब यहाँहरू सबैलाई म के भने एकदमै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई गाइड गर्ने अब विशेष गरेर हाम्रो केबी गुरुङज्यू, हाम्रो लोकेन्द्र गुरुङज्यू, हाम्रो सुभाषज्यू र हाम्रो जेरिना बहिनी लगायत अब हाम्रो गोम्पाको समिति होइन, हाम्रो प्रवीण मामा अध्यक्ष र हाम्रो सिके सरज्यू जेनरल सेक्रेटरी र उपाध्यक्ष हाम्रो पदम गुरुङज्यू हाम्रो उपाध्यक्ष हाम्रो जेबी काका र बहिनी जति पनि उपस्थित छ तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको, किनकि हामी हरेक कुरामा पोजिटिभ हुनुपर्छ। हिजोको प्रोग्राम भनेको एकदम सफल भएको मलाई मेसेज गर्यो, किनकि मान्छे चाहिँ यति ठुलो यो जङ्गलभरि छरेर बसेको थियो अरे कि फोटो मात्रै खिच्ने, रमाइलो गर्ने। यहाँ त पुरै अब फोटो सेसन चाहिँ सायद अब यति साह्रो चाहिँ चल्दैन होला, त्यस्तो खालको भएको थियो रहेछ, जताततै फोटो खिच्ने, रमाइलो गर्ने। त्यसले गर्दा मलाई अति नै आनन्द अनि खुसी लाग्यो। र हिजो सिक्किम सरकार पनि धेरै खुसी भयो, किनकि स्टेजमा अलिकति हामीले दिनु लिनुमा अलिकति हल्का तलमाथि भए तापनि तर हामीले जुन मैले सोचेको सबै नै पुरा भएको मलाई लाग्छ। किनकि जुन मेरो कन्सेप्टमा थियो, सरकारले यति ठुलो हामीलाई तोहफा दियो, तर म सरकारलाई यसो गर्छु भनेको लगभग सबै नै पुरा भयो। र कता कता पुरा भएन भन्ने चाहिँ कस्तो केमा चाहिँ म अड्केको छु भन्दाखेरि पक्का पनि विदेशको भक्तजनलाई चाहिँ मैले सोचेको जस्तो सेवा चाहिँ दिनु सकेन। यसमा चाहिँ म अड्केको कुरा चाहिँ यति नै हो तपाईँको। त्यसले गर्दाखेरि अब सरकारलाई गर्ने कुरा, यहाँको जनतालाई गर्ने कुरा चाहिँ मैले लगभग म पनि यसमा चाहिँ चुकेन जस्तो लाग्छ। जुन प्रकारले है हाम्रो सिनियर सिटिजनदेखि लिएर हामीले चढाउने कुरादेखि लिएर त्यसले गर्दाखेरि फेरि पनि म सरकारलाई सम्झिन चाहन्छु। र मैले अघि भने म चुकेको र मलाई कता कता मनमा अनकम्फर्टेबल भएको भनेको तपाईँहरूलाई चाहिँ पक्कै पनि सेवा सुविधा हिँड्ने खाने बस्नेमा कता न कता असुविधा भयो भनेर चाहिँ मलाई मनमा चाहिँ पिर लागिरहेको छ। अब फेरि यो पनि सधैँभरि सम्झेर नि भएन, अब त गोम्पा त बन्ने, अब भोलिदेखि ठुलो जिम्मेवारी भएको छ है। अब 30-35 जना नानीहरू छ मेरोमा। यहाँ नानीहरू केवल एउटा जाति मात्रै छैन, सबै जाति छ। तपाईँले हिजो हेरिहाल्नुभयो। यसमा मुख्यमन्त्री महोदय धेरै खुसी भएको मैले जानकारी पाएँ, किनकि विभिन्न जाति जनजाति हुन त गुरुङ जातिसँग सम्बन्धित छ यहाँ, तर पनि मेरो उद्देश्य भनेको केवल गुरुङ मात्रै नभएर सम्पूर्ण जाति सम्प्रदायलाई नै जोड्ने मेरो मूल उद्देश्य पनि हो। र बुद्धको दर्शन पनि इक्वालिटी नै बुद्धको मूल शिक्षा हो। त्यसले गर्दाखेरि आदरणीय आमाहरू, मलाई हङकङ जाँदाखेरि अब मेरो व्यक्तिगत मेरो नातागोता अब बाबा आमा पहिलादेखि नै चिन्ने त थिएन, तर तपाईँहरू एउटा के अरे धर्ममा के भनेको छ भने के अरे रगतको सैनो भन्दा पनि धर्मको सैनो सम्बन्धी चाहिँ ठुलो अरे। त्यसले गर्दाखेरि रगतको सैनो भनेको दाजुभाइ एउटै आमाले जन्मेको हुन्छ, एउटै खुन हुन्छ, तर त्यो जहिले पनि दाजुभाइ चाहिँ लड्नु परिरहेको, बाज्नु परिरहेको, बोलाबोल नहुने यस्तो खालको हुन्छ अरे। त्यसले गर्दाखेरि धर्मको सैनो चाहिँ सबैभन्दा उत्तम अनि पवित्र धर्मको सैनो अरे। त्यसले गर्दाखेरि आदरणीय आमाहरू, तपाईँहरूको मनमा सधैँ राख्नु होला मलाई। म आज तपाईँलाई मेरो चेला मात्रै नभएर तपाईँलाई म मेरो आफ्नो बाउ आमाको रूपमा पनि म लिन्छु। त्यसले गर्दाखेरि आउँदो दिनमा है मैले तपाईँलाई होला, तपाईँलाई मैले मनमा तपाईँलाई टुल्कुले यो गरे नि हुन्थ्यो भन्ने होला। अब म पनि मान्छे नै हो है, सबै कुरा सोच्नुपर्ने। अब म हिजो एक राति तपाईँको खालि 1 घन्टा मात्रै सुतेँ, अनि खाना पनि अघि बिहान मात्रै खाउँ भनेको फेरि यहाँ केटाकेटीले 10 बजी 11 बजी त मलाई एकदम भर भोक लाग्यो, अनि खाना खाउँ भनेको त फेरि किचनमा त भातै पकाएको छैन रहेछ। लु छिटो छिटो गरेर बिचरा उनीहरूले नि त्यो अतालेर उनीहरूले नि अब त्यो कता के गरौँ भइरहेछ। ठक्कै फेरि 11:30 भात खाएको, त्यो भात 2 थाल चाहिँ टक्कै खाएँ मैले, त्यसले मात्रै जिउ अलिकति फर्ममा आएको छ। त्यसले गर्दाखेरि अब तपाईँहरू जानु भएर अब आज र भोलि चाहिँ मजाले सुत्ने मैले सोचेको छु। यो कहाँ कहाँ पहिला त म नि अब केटाकेटी टाइपको थियो, अब अलिक मेच्योर हुँदै आयो। मान्छेले के चढायो कि खोदाल्नु पर्ने थियो हो। अब अहिले तपाईँहरूले हेर्नुभयो मेरो रुममा मैले छुएको पनि छुइनँ अहिले। त्यसले गर्दाखेरि त्यो के हो भन्दाखेरि अब अहिले एकमा त मेरो त्यो म थाकेर पनि हो, एकमा त म आरामले गर्छु भनेर हो। त्यति मात्र होइन, तपाईँले दिएको लिफा पनि हेरेको छुइनँ मैले, कति चढायो कि भनेर।
पहिला पहिला त हेरिहाल्थेँ।
पहिला पहिला त दिनु साथ हेर्थ्यो। यो सबै कुराहरू छ, धेरै कुराहरू छ। र त्यसले गर्दाखेरि सम्पूर्ण मेरा गोम्पाको समिति अनि आमाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो दुईजना बहिनीहरू है, हाम्रो पवित्र बहिनी, प्रतिमा बहिनी, उहाँ अब
प्रतिमा
पवित्र परिवेश।
के अरे हुन त अब गुरुको सब जात हुँदैन र पनि उहाँ लाम्छाने रहेछ है। तपाईँलाई पनि अब बहिनीको हैसियतमा धन्यवाद।
हजुर।
र तपाईँ पनि एउटा प्रख्यात नेपालमा है नाच्ने गाउनेमा एउटा राम्रो एउटा कलाकार भएको फिल्मको हिरोनी हुन्छ र हुँदाहुँदै पनि तपाईँलाई गुरुङको हिरोनी जस्तो गर्नु पनि पाएन,
गुरुङ फिल्मको
होइन, ठिकै छ गुरु दाइ।
के गर्नु पाएन। त्यसले गर्दाखेरि अब यो आफ्नै दाजु मैतीको घर हो भनेर सम्झिनुहोस् तपाईँले।
हजुर।
त्यसले गर्दाखेरि हजुरले आउने दिनमा हामीबाट हुने, सिक्किमबाट हुने सपोर्ट हामी तपाईँलाई गर्नेछौँ। र अरू अरू कार्यक्रममा हामी तपाईँलाई आमाहरूभन्दा पनि छुट्टै अझै स्पेसल तरिकाले बोलाउँला।
हजुर।
त्यसले गर्दाखेरि हजुरको अब तपाईँ सानै हुनुहुन्छ, तपाईँको पनि आउँदो जीवनको यात्रामा सफल अनि सुख होस्। र यसरी नै अब यही क्रममा हाम्रो बहिनी जेरिना बहिनी इन्टरनेसनल हाम्रो तमु बुद्धिस्ट मिसको चाहिँ उहाँ विनर हुनुहुन्छ।
Thank you.
कुरा के थियो भने यो पनि म यहाँ जोडिहाल्थ्यो। अब उहाँ सुभाष सर उहाँहरू मसँग एकदम कनेक्ट हुनुहुन्छ। अब बिचरा उहाँ मिस उयो त भयो, तर के भयो भने हाम्रो सिक्किममा चाहिँ अलिकति के प्रब्लम छ भने सिक्किमेली यहाँको समाजहरू चाहिँ बेसी विदेशमा जाँदैन। अब विदेशमा हुने भनेको बरु दार्जिलिङको हुन्छ, कालिम्पोङको हुन्छ। सिक्किमबाट किन जाँदैन भन्दा चाहिँ यहाँ चाहिँ सानो सानो भए पनि सरकारले हामीलाई नोकरी दिन्छ, अनि त्यही नोकरीमा नै हामी के अरे रमाइरहेको हुन्छ। त्यसले गर्दाखेरि विदेशमा हाम्रो परिचय नभएको कारणले उहाँलाई पनि एउटा हाम्रो नानी सानै हुनुहुन्छ, उहाँलाई देश विदेशमा चिनाउने क्रममा आज त्यही भएर मैले चाहिँ फर्स्टमा आमाहरू आउँदा तपाईँहरू उहाँहरूसँगै हिँड्नु है भने लु जे जे गर्छ सैनो गाँसे नि गाँस्नु होइन, के के गाँस्छ गाँस्नु। त्यसले गर्दाखेरि अब फोन नम्बर लिनु, सबै कुरा लिनु, आफै आफै अरूले चिनाएको भन्दा पनि आफै कनेक्ट भएको राम्रो भनेर अब सबै कुरा भइसकेको होला। यसको रिजल्ट म केही दिनमा हेर्छु। त्यसले गर्दाखेरि फेरि पनि यति भन्दै र विशेष गरेर अब यो बिदाईको कार्यक्रमसँगै अब के अरे अहिले चाहिँ अब राधा फुपूले चस्मा लगाएछ। अहिले म विशेष गरेर हाम्रो अध्यक्ष आमा पदम कुमारी आमाको आज भोलि उहाँको बर्थडे रहेछ, अनि मैले भर्खर मात्रै थाहा पाएँ। ल छिटो छिटो गरेर हामीले ल है मैले नै कमिटीलाई भनेर तपाईँले केक रेडी गर्नु भनेको थियो। अब केक पनि अब यो ठाउँमा न त केक पाउँछ, यो भन्ने र बनाएको आमा यो हङकङ जस्तो होइन यो जग्गामा है। यहाँ त अब हामीले केक त बर्थडेकै बेलामा बेला बेला खानु पाउने त्यति हो। त्यसले गर्दाखेरि अब त्यस्तो केही पनि हुँदैन। र पनि अध्यक्ष आमालाई अब सबैको आमा हो उहाँ, उहाँको अब समाजप्रतिको है सेवा, अनि तपाईँको के अरे हाम्रो बिचमा जे पनि सेयर हुन्छ क्या आमा र छोराको बिचमा है। अब उहाँले पनि मलाई कराउने कराइहाल्छ, म रिसाउने रिसाइहाल्छ, सबै कुरा हुन्छ। यो चाहिँ आफ्नोमा मात्रै हुन्छ क्या फेरि। त्यसले गर्दाखेरि मेरो है हाम्रो अध्यक्ष आमालाई धेरै धेरै धन्यवाद। र उहाँले नमो बुद्ध धर्म सेन्टरलाई म धेरै विचार गर्छु कि नमो बुद्ध धर्म सेन्टरमा उहाँ नभई नहुने मान्छे हो कि।
यसो भिडियो गरिदिनु होला, म वासरुम जान्छु।
त्यसले गर्दाखेरि हङकङको विभिन्न संस्थामा पनि आबद्ध हुनुहुन्छ अनि उहाँको सन्तानहरू धेरै छ युकेमा, अमेरिकामा, यहाँ आमाहरू है। अब सबै हो नि हेर्नुहोस् है, अब जता गयो ततै उहाँको सन्तान छ। अब एकदमै ठुलो परिवार छ आमाको। त्यसले गर्दाखेरि उहाँ पनि एउटा मालिक हो परिवारको, हामी पनि तपाईँकै सन्तान हो, यहाँको समिति पनि तपाईँकै सन्तान हो। त्यसले गर्दाखेरि विशेष तर मलाई एउटा खुसी के लाग्यो भने पहिलो 2019मा आमा आउनुभएको थियो, जस्तो छ त्यस्तै देख्नुभयो लु केन्द्रमा है, कुनै बुढी पनि भएको छैन होइन, बा राम्रो राम्रो पाउडर तेल चल्छ, तर के अरे एकदमै उहाँको अनुहार उज्यालो है, के अरे तपाईँको यस्तै सधैँ होस् है।
बिच बिचमा यसरी फोटो खिच्दा लिँदा पनि हुन्छ यहाँबाट।
हाम्रो मैले भने अब अझै धार्मिक यात्रा छ, यो यसमा सफल होस् र तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै सबैभन्दा पहिला हामी उहाँको नाम राख्न चाहन्छु र तपाईँलाई फेरि एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। Wish you all the best. र तपाईँको जन्मदिनलाई हामी एकदमै महत्त्वपूर्ण दिँदै हजुरलाई फेरि पनि जन्मदिनको हार्दिक हार्दिक, तपाईँ पनि मिस हङकङ भइगयो।
मिस गुम्बा आमा। मलाई चाहिँ यही चाहेको आज पुग्यो भगवान्।
खै त्यो बत्ती ल्याइदिनुहोस्।
लिनु गएछ मेरो नातिको हातबाट।
ए अघि हाम्रो बोल्दाखेरि हाम्रो बिजुली गुरुङज्यू उहाँको चाहिँ नाम छुटेछ क्या है। ल तपाईँलाई पनि धन्यवाद। उहाँले यो कार्यक्रममा चाहिँ नेपालको चाहिँ सबै सम्हाल्नु भएको छ
पिन हाल्यो हजुर, पिन हुन्छ, दुई पिन हुन्छ।
होइन? खै
नानी यो सुनिहाल्यो फोटोमा राम्रो आउँछ।
आउँदैछ। हजुर हजुर होइन यहीँ कहाँ थियो एउटा क्यान्डल।
बुहारीले टोपी ओढाइदिनु ल।
ल ल ल ल
18को बर्थडे है।
भर्खर 16 वर्ष आमा एकछिन होइन हुन्छ ल हुन्छ ल। खै उयो क्यान्डल मामा क्यान्डल छिन्नु
अनि लिनु गएछ कि बत्ती लिनु गएछ, छिमी लिनु गएछ, नातिनु अब।
16 वर्षको बर्थडे है।
यसको बाल्ने लाइटर खै। ह्याप्पी बर्थडे भन्नुहोस् त।
Happy birthday.
Happy birthday to you.
अलिक अग्लो भयो।
May God bless you.
यो पनि
May God bless you. May God bless you every day.
Happy birthday to you. Happy birthday to you.
भगवान्लाई चढाउनु।
माथि
उहाँको त पुऱ्याउनु
होइन, उहाँलाई माथि चढाउनु, माथि हुन्छ। ल ल ल, ह्याप्पी बर्थडे टु you. ल ल ल ल, म खदा लगाइदिन्छु है। आमा आमा ल ल शुभकामना।
आमा रानी भएछ।
ल ल,
Thank you.
एकछिन ल, हामी यहाँ सब कमिटी होइन, यहाँ बहिनी तिमी निस्किन त्यहाँ
मान्छे टोपी निकाल
कमिटी लाउनुहोस् न, के तर हुन्छ लाउनु, ठिकै छ। ल ताली मार्नुहोस् है। ल
ए ताली ताली।
लुगामा लाग्यो
धन्यवाद।
तपाईँ आउनु न बस। केक बाँड्नु न, केक।
पहिला फादर आएर बाँड्नु।
ल
Thank you बाबु।
सिक्किममा मनाएँ आमाको बर्थडे।
हो त, ठुलो छोराको घरमा मनायो।
गुरु रिम्पोछेले पहिला टेकेको पवित्र धरती, हाम्रो यत्रो ठुलो गोम्पाको उद्घाटनको पहिलो गोम्पामा सबै भक्तजनले आएर केक काट्छ, यो एकदम धेरै आउँछ। तर गोम्पा उद्घाटन भएर चाहिँ सबैभन्दा पहिला केक चाहिँ आमाको काटे है।
सबैको पवित्र आमाले बाँड्यो के अरे पायो नि त आज यहाँ।
फर्स्ट सुरु भयो है। लो इतिहासको लेखेँ त आमा, पछि त मेरो नाम थरमा लेख्नु पऱ्यो नि।
First happy birthday.
First happy birthday को थियो भन्दा पद्म कुमारी आमा होइन। यसो गरेको माया दिएको औँठी त पाएन कि आमाले। आमा छोरा मात्रै है, धेरै माया छ जस्तो छ है।
धन्यवाद बाबु, thank you तपाईँहरू सबैजनालाई thank you.
हजुर आउनु
ए ऊ आइपुग्यो रहेछ।
सिस्टर
होइन,
जानु जानु पहिला यहाँ।
लगाइदिनुहोस् न उहाँलाई, लगाइदिनु।
राजु त लगाइदिनुहोस् न।
हजुर ए हो, ल ल।
धन्यवाद, thank you सबैजनालाई। अब आमाको सबै इच्छा पुरा भयो।
बहिनी नानी
बाँधेदै गरे, बाँधेदै गरे हुन्छ, बाँधेदै गरे हुन्छ।
एउटा बाँड्दै एउटा चाहिँ लामाहरूलाई दिन्छ कि म है। यो चाहिँ माथि फ्रिजमा राखिदिनु, फ्रिजमा होइन, फ्रिजमा एकछिनमा बाँड्नु
दिदी बहिनी
होइन, यहीँबाटै फोटो यहीँ लानु नि, यहीँ राखिदिनुहोस्, यहाँबाट बाँड्नु।
यहाँ खिच्दैछु नि त।
ल
जानु जानु,
गए हुन्छ।
मेरो बाबुजी, मेरो आमा,
ल ताली मार्नु है सबै।
कस्तो आयो
हाम्रो आमा भने नि बाउ भने नि जे भने उहाँ हो।
ए है ल
चिरञ्जीवी हामीलाई सबै
म साइली उहाँ माइली बाबु, हागीको ठुलो दिदी।
चिनाउने मेरो बहिनी हजुर जस्तो गुरुहरूको पनि दर्शन पाउनु सक्यो हामी होइन, र हामी त्यति नै खुसी छु मेरो बहिनीको सबै सुखी सधैँ यस्तै रहोस् मेरो बाबा।
सधैँ यस्तै हुनु पऱ्यो। ए म त
उहाँ गरिदियो।
उहाँ गरिदिनु, म लान्छु ल।
यहाँ आउनुहोस् न।
सबैको
हुन्छ।
मेरो काकाको छोरी, मेरो सबै फ्यामिली आएछ क्या अहिले। मेरो बाबा लामै हो।
हजुर, अनि
सोधम अनि एन्ताम
यो हाम्रो आमाहरूले चाहिँ खाने
सबैलाई केक मजासँग खानु दिनु।
यहाँ त सामान छ नि, यो कहाँ छ भन्दैछ दिदी? खै उयो गुरु यो होइन, कहाँ छ भनेको त्यो त यो
ल यसैले गर्नु।
जीवनमा उत्तरोत्तर प्रगति भएको देख्नु पाऊँ है।
दिदी खाजा छ अर्को
फोटो लिनु है एउटा, यता आउनुहोस् है, तपाईँ यता
राम्रो।
त्यहाँबाट
सक्यो है। अब ध्यानै गर के हामी दुईटा चाहिँ अहिले झन्डै 25-30 वर्ष भयो साथी भएको।
यहाँबाट जसलाई थिएन।
अब काठमाडौँमा हामी चिनापर्ची भएको। दुईजनाको दोस्ती चाहिँ अहिले करिब 35 वर्ष भयो है। लड्दै बढ्दै आइराखेको छ। मेरो बानी चाहिँ कस्तो भने साथी बनाउँदै बनाउँदै बनाएपछि कहिले छोड्दिनँ म, चाहे छोरा हो चाहे छोरी हो चाहे को पनि होस्।
नछुट्ने।
ल ह्याप्पी बर्थडे टु you हाल्नु।
ल बेटा, ल मेरो छोरी, ल
एकचोटि फर्काउनु
के हो र के यहाँ मेरो छोरी।
यिनीहरूले जानेछ नि, यिनीहरूले तल पछि पछि बसेको त गिफ्ट पोको पार्न थालेछ।
भयो भयो मेरो बाबा। ल मेरो छोरीलाई
ल ल ल बधाई छ है।
ल यता हेर,
ल ल
ल
बर्थडेमा नि कोही रुन्छ?
फोटोमा रूप आउँछ है फेरि। यो बाँडिदिँदै गर्दा हुन्छ नि तपाईँहरूले।
बाँड्नुहोस् बाँड्नुहोस् बाँड्नुहोस्
होइन, यो केक खायो भने खानुहोस्, नखायो भने वेस्ट नगर्नु है केकहरू के।
बाँड्नुहोस् बाँड्नुहोस्।
ए नरुनु न, के भएको?
गुरुहरूलाई लामा गुरुहरूलाई दिनु।
लामाहरूले डल्लै माथि लग्यो, यिनीहरूले त अझ एक मिनट खाइसक्छ।
ल ल
डल्लै भन्ने त यहाँ
राम्रो सेवा गर्नु, तिमीहरूलाई राम्रो हुन्छ है। मेरो पदम कुमार,
ल
तपाईँ कुमारी पऱ्यो, म कुमार।
कुमार एउटै परेको छ।
मेरो पदम कुमार, तपाईँ र मेरो नाम चाहिँ एउटै भएर जुडेछ। जस्तो मेरो विचार छ त्यो विचार चाहिँ सफल होस्।
डल्लै आज कुमार
तपाईँको विचार पनि मलाई सेयर गर्नुहोस् होइन। बुद्ध भगवान्ले टुल्टुलाको आशीर्वादले तपाईँहरूको जुन गरिराखेको कार्यहरू सिद्धि होस् है।
डल्लै कुमार र कुमारी रहेछ आज।
पदम कुमार,
यता कुमारी पऱ्यो,
होइन, हाम्रो दाइको नाम पनि पदम कुमारै हो।
यहाँ चाहिँ दिदी रुनु हुँदैछ हो, बिचरा नरुनु न, अहिले म नि इमोसनल भइदिन्छु है।
अनि यो त खुसीको आँसु हो कि।
अँ हो।
होइन, चस्मा लाउनु राम्रो देख्छ। लामछानेको छोरी कहाँ कम हुन्छ?
ताल मिलाउँछ के, तालहरू मिलाएर।
ल।
अहिले म बाबुहरूलाई खोइ के
उहाँको छोरा पनि हिरो
खोइ न के
युकेमा हो, पछि आउनु बिचरा। अब यो फ्रेम बनाउँदा फेरि सिलगढी पुग्नुपर्छ हामी, अनि त्यसले गर्दा अब यहाँ हुनेलाई मात्रै दियो है।
जेरिना बहिनीले उसको म्युजिक भिडियोको फोटो चाहिँ दिँदै हुनुहुन्छ आमा दिदीहरूले।
फोटो राम्रो निकाल्नु है। म हङकङ जाँदा भारी हुन्थ्यो, तपाईँहरूको पनि भारी हुने रहेछ है।
नरौ के, अब तिम्रो टर्न मेरो भयो, तिम्रो टर्न अब।
मलाई रुमाल चाहियो।
ए सक्यो
दिदी
फुपू, ऊ त्यो टिस्यु ल्याइदिनु न, टिस्युको। यहाँ बहिनी रोएर फेरि अब छुट्छ भनेर, यसलाई चाहियो, यो रोएको रहेछ अब छुट्छ भनेर।
चाबी कसलाई?
अर्को पालि भेट हुनु पाउँछ, आज रुनुहुन्न है। है छोरी, अर्को पालि भेट हुनु पाउँछ।
कुरा
ल झन् म कन्ट्रोल गर्दै थिएँ, तिमीहरूलाई फेरि आँसु आयो।
ल र यति भन्दै अब फेरि पनि सम्पूर्ण यहाँहरूलाई म धन्यवाद दिँदै फेरि पनि है अध्यक्ष आमालाई आज जन्मदिन हामी यहाँ मनाउन पायौँ है। सिक्किमको यो गुरु पद्मसम्भवले पवित्र बनाएको भूमि अनि कञ्चनजङ्घाको यो काखमा भएको यो हाम्रो यो रिन्चेन चुलेङ गोम्पाको पवित्र धार्मिक प्राङ्गणमा आज तपाईँको हामीले उद्घाटन के अरे बर्थडे मनाउन पायौँ। यसको लागि हामी सबै खुसी अनि भाग्यमानी मान्छौँ र यसरी नै आउँदो दिनमा पनि तपाईँको बर्थडे चाहिँ फेरि हामीले मनाउन पाऊँ र फेरि पनि भेट्न पाऊँ। र यसरी नै सम्पूर्ण आमाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म लगायत सिक्किमको तर्फबाट अनि भारत देशकै तर्फबाट तपाईँलाई म फेरि पनि धन्यवाद दिँदै तपाईँ हाम्रो यो धार्मिक सम्बन्ध सधैँ नै रहिरहोस् र चाहन्छु। र यसरी नै अब यो बिदाईको क्रममा सम्पूर्ण मेरो टिमलाई म धन्यवाद दिन चाहन्छु। अब हाम्रो है लोकेन्द्रज्यू, केबी गुरुङहरू बिचरा अस्तिदेखि नै म त बिर्सेछु, मान्छेहरू देख्दा मात्रै सम्झिने भएको छ अहिले। त्यसले गर्दाखेरि तपाईँहरूलाई म धन्यवाद दिन्छु र धेरै है बोल्दाखेरि फेरि समय है त्यस्तै हुन्छ र मेरो तर्फबाट अनि सम्पूर्ण समिति र सिक्किम र भारतको तर्फबाट खदा लाउँदै तपाईँहरूलाई म बिदा दिन चाहन्छु। तपाईँहरूको यात्रा सफल अनि शुभ रहोस् अनि जो जति पनि यहाँबाट उहाँहरूलाई पुर्याउने टिम तपाईँहरूले एकदम यो एउटा खुसीको साथमा आमाहरूलाई सुरक्षित पुर्याइदिने, तपाईँहरूको यात्रामा कुनै ठेस नपुगोस्, सफल होस् भन्दै मैले मनमा धेरै किलोको ढुङ्गा राख्दै है तपाईँहरूलाई मैले बिदाको यो अन्तिम एउटा शब्द बोल्नुपर्ने परिरहेको कारणले तपाईँहरूलाई म को यो कार्यक्रम गर्न चाहन्छु र सबैलाई हार्दिक हार्दिक बधाई अनि शुभ यात्राको कामना तथागत भगवान बुद्धसँग प्रार्थना गर्दै फेरि पनि हामी भेटिरहँ भन्दै मेरो दुई वचन यहाँ नै राख्न चाहन्छु। तपाईँको यात्रा शुभ रहोस्। फेरि पनि ह्याप्पी बर्थडे टु you आमा। सबैलाई फेरि पनि मेरो धेरै धेरै माया र सम्मान गर्दै मेरो दुई वचन यहाँ नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यो चाहिँ अब आमालाई है हामी सबैको प्रतिनिधि गरेर अब सबैलाई दिँदा पनि अघि मैले भने जस्तै यो निकै महँगो पर्छ। अब तपाईँहरूको टुल्को भर्खर सबैलाई यस्तो दिनु थाल्यो भने फेरि माग्नु तपाईँहरूको पनि पुग्छ है फेरि। त्यसले गर्दाखेरि अब यो सबैलाई सम्झेर दिएको छु है यो। र यसको अब यो कोअर्डिनेट यो डिजाइन बनाउने हाम्रो प्रवीण मामालाई पनि धन्यवाद, ताली लगाइदिनुहोस् न। यो आमाकै रहेछ है ल, तपाईँले त कति पायो पायो
ए ल कति पायो
उत्तरे कुमारी पनि,
बाप खोजेको
विष्णु कुमारी माताजी,
यहीँ राखिदियो।
राधा राम्रो सिग्नेचर गरिदिएछ है मैले। हङकङमा हो त यो।
अब त यो त घरमा
सरस्वती उहाँ आउनुभयो, अनि नयनतारा उहाँ पनि, मनदेवी पनि जानुभयो, पन्त लामा,
सरस्वती गइसक्यो, सदामा छुटिसक्यो हाम्रो पार्टी।
अन्त लामा
बिना।
पूर्ण कुमारी उता उता
वानमा लगाए जाउँ, टूमा लगाए अझै जाउँ।
सुमिता, सुमित मित्र,
सुमित्रा प्रतिमा
हजुर।
विनिता, पञ्चकुमारी गुरुङ, कुसुम गुरुङ,
67 वर्षको बर्थडे यो पवित्र स्थानमा, पवित्र भूमिमा, गुरु रिम्पोछेको आशिष पाएको ठाउँमा मैले यसरी बर्थडे मनाउनु पाउने नि मेरो जीवनमा मलाई केही पनि चाहिन्न। म यही हो मैले चाहने, तर भगवान्ले मलाई पुरा गरिदिनु भयो। र आज हामी जति पनि हङकङबाट आयो, सम्पूर्ण हाम्रो यहाँ रिन्चेन चुलेङ गुम्बाको हाम्रो प्रमुख धर्मगुरु लगायत कार्य समिति र सबै हरेक डिपार्टमेन्टको सम्पूर्णले हामीलाई रेखन देखनदेखि लिएर खाना सबै कुरामा एकदम भनौँ वास्ता गर्नुभएको अनि हामीलाई एकदम टेक केयर गर्नुभएकोमा हामी सम्पूर्ण टिम धेरै धेरै धन्यवाद। र हाम्रो सिक्किम सरकार मुख्यमन्त्री पेश कोहलीज्यूलाई पनि यही मञ्चबाट उहाँको हिजोको भेटमा चाहिँ अति नै हामी खुसी लाग्यो। एउटा हामी भगवान् हो, उहाँहरू पनि भगवान् नै कसले देखेछ र, भगवान् कसले देखेछ र, भगवानै उहाँहरू नै हो जसले हामीलाई दुःख सुख संसारलाई सेवा पुऱ्याउँछ र संसारलाई करुणामयले माया गर्नुहुन्छ, जसले आफूलाई सबै जनतालाई त्यत्रो हिजो आर्थिक भौतिक सबै दान गर्नुभयो, उहाँ जस्तोहरू हो भगवान्। हामीले छ्याछ्यात भगवान्हरूलाई यो पवित्र भूमिमा आएर दर्शन गर्नु पाएको पनि हामी एकदमै सौभाग्य ठान्छु भन्दै फेरि पनि मेरो भाइहरू, बाबुहरू, छोराहरू सम्पूर्णलाई अब ढेली नबोलिराखौँ, जाने बेला भयो है। यो बेलामा चाहिँ अलिक बोल्नु नै अलिक मलाई कस्तो लाग्छ, बोल्दा बोल्दै भरे के के हुन्छ हुन्छ, त्यही भएर सम्पूर्णलाई म एउटा आमा भएको नाताले हामी आमाहरू सम्पूर्णले तपाईँहरूलाई तपाईँहरूको भविष्य सधैँभरि उज्जवल रहोस्। जहिले पनि यो हृदयभित्र भगवान् बुद्धको जस्तो आत्मा लिएर तपाईँहरू हिँड्नु पाओस् र शान्ति भएर बाँच्न पाओस्। र जीवनमा दुःख सुख भने हुरी बतास हो, घरि दुःख आउँछ घरि सुख आउँछ, सधैँभरि एउटै मन एउटै तान लिएर तपाईँहरू टुर्कुलाको गर्नु पनि पाओस्, टुर्कुलाको आशिष तपाईँहरूलाई लागोस्। र यो ठाउँमा हामी आजसम्म दुईचोटि भयो यहाँ आउनु पाएको, हाम्रो भाग्यले जुराएको हो होइन। तपाईँहरू पनि यस्तो यो ठाउँ भनेको चाहिँ यति पवित्र ठाउँ रहेछ भन्ने कुरा हामीले बुझिसकेको छ र तपाईँहरू यो ठाउँमा जन्म लिनु नै असाध्यै भाग्यमानी हो भन्दै तपाईँहरूको सबैजनाको उत्तरोत्तर प्रगति होस् र हाम्रो टुर्कुलाको पनि योभन्दा राम्रो राम्रो दिनहरू अझै हामीले देख्नु पाऊँ। म एउटा आमा भएको नाता, हामी सबै आमाहरूको नाताले हाम्रो टुर्कुलाको एकदमै आयु पुण्य होस् र उहाँले गरेको कार्यहरू सिद्धि होस्। अर्को जन्ममा पनि फेरि टुर्कु भएर रिमासी भएर जन्मेर हामी फेरि सबै यसरी भेट गर्नु पाऊँ र गुरुको चेला भएर हामी बाँच्नु पाऊँ, भेट्नु पाऊँ र हामी सबै भन्दै आजको मेरो यो जन्मदिन मनाएर सबैले मलाई एउटा खाता लाएर आशीर्वाद माया दिनुभएकोमा फेरि पनि म सबैजनालाई एकदमै मेरो दिदी, मेरो आमा, मेरो भाउजूहरू, मेरो सारा मेरो फ्यामिली परिवार लगायत जति पनि सिक्किममा रहेको दाजुभाइ दिदीबहिनीले नमो बुद्ध आमा भनेर चिनिराखेछ, प्रायःले मलाई तपाईँ पदम कुमारी होइन भनेर चिन्नेछ।
बुझ्यो, त्यहाँ छ त।
यो पनि हाम्रो टुर्कुलाले गर्दाखेरि हो र यो चाहिँ जसलाई पाउँछ त्यसलाई पाउँदैन। मेरो कर्ममा लेखेको थियो अनि मैले पाएँ। मेरो बाबा आमाहरू निकै धेरै जे होस् भगवान्ले आयु लामो दिएको हो है, बितेर जानुभयो। मेरो बाबा आमाको आशीर्वादले हामी सात भाइ बहिनी जन्मेछौँ, सर्लक्कै छ सबैजना, भगवान्को कृपाले सबै पुगिराखेको छ र यस्तै हामी सधैँ हुनु पाऊँ। र मेरो दिदीहरू, मेरो भाउजूहरू, मेरो बहिनीहरू सधैँभरि हामी यसै सँगै हिँडिराख्नु पाऊँ। धर्म गर्नुलाई सबैले शान्ति मन लिएर भगवान् बुद्धको जस्तो हामी पवित्र हृदय लिएर हिँड्नु पाऊँ र फेरि आगामी दिनमा नि हामी हाम्रो बाबुहरूसँग यसरी भेट्नु पाऊँ है भन्दै म यतिमै टुङ्गाउन चाहन्छु। फेरि पनि सबै सिक्किमवासीलाई हामी सबै होल टिमको तर्फबाट धेरै धेरै धन्यवाद। जीवनमा धेरै दुःखहरू गर्दै आयो, तर यो सिक्किममै पाएँ मैले गरेको दिनको मूल्य यहाँ मात्रै पाएछ क्या।
र मैले अब हुन त अघि नै सक्यो र पनि एक आधा मिनट भनौँ सानो कुरा म जोड्न चाह्यो। अब यति भन्दै फेरि पनि उहाँलाई धन्यवाद र सबैलाई धन्यवाद। अब टाइम पनि त्यति छैन र मैले सानो कुरा मैले नजोडी नहुने, विशेष गरेर आज हामी माझमा हङकङबाट आमाहरू सबैजना आउनुभयो र यहाँ मैले जोड्नुपर्ने हाम्रो उत्तर कुमारी आमा गुरुङज्यू, जो चाहिँ मेरो हुनुहुन्छ, तर जुन बेलामा हङकङमा म गएँ त्यति बेलामा मेरो एउटा परिवार भनौँ या मेरो मूल संरक्षकको रूपमा अनि मलाई त्यहाँ जाँदाखेरि हरेक कार्यक्रमहरू मिलाउनु, अनि त्यति मात्र नभएर सबैले सहयोग गरे, तर त्यो सहयोग गर्ने क्रममा पैसा उठाउनेदेखि लिएर हरेक समयमा अब भन्दाखेरि निकै टाइम लाग्छ। त्यति मात्र नभएर अहिले पनि सिक्किमको यो कार्यक्रममा पनि उहाँले जोड गर्नुभयो। कोअर्डिनेटर भनौँ न या कोअर्डिनेटर भनौँ या मेरो मूल संरक्षक है, मेरो मलाई जस जन्म दिने जो आमा छ त्यस्तै उहाँ पनि हुनुहुन्छ। भन्दै गर्दाखेरि अब उहाँलाई मात्रै इम्पोर्टेन्ट दियो भन्ने कुरा होइन, मैले सम्बोधनमा यो बोल्नु परेको कुरा हो, सबै नै हो। र उहाँले विशेष मेरो जीवनमा उहाँले ठुलो साथ, समर्थन, सपोर्ट दिनुभएको छ। अनि उहाँले जुन प्रकारको तपाईँ अघि बढ्नुपर्छ, तपाईँ अघि हुनुपर्छ उनीहरूको भन्ने कुरामा उहाँको जुन एउटा इच्छा आकाङ्क्षा सधैँ नै हुन्थ्यो, रात दिन फोन गरेर राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ भन्नेमा एउटा उहाँ विशेष व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई पनि म धेरै धेरै धन्यवाद। र यो ठुलो कार्यक्रममा केही मैले उहाँलाई दिनु चढाउनु मैले सकिनँ, किनकि मैले जो आफ्नो जो नजिकको हुन्छ उसलाई नै भुलिन्छ भन्ने एउटा भनाइ छ। त्यसले गर्दाखेरि एकैछिन है, अनि त्यसले गर्दाखेरि सबैलाई म फेरि पनि धन्यवाद दिँदै उहाँलाई यो अहिलेसम्मको जुन म प्रति गर्नुभएको यो माया मैले केही दिनु नसके पनि है मनमै छ। त्यसले गर्दाखेरि यो धार्मिक अनुष्ठानमा यो खुसिको क्षणमा यो बिदाईको
अब यहाँबाट बिदाई,
काम गरेर सबैले प्रशंसा गरेछ है।
फेरि आउँछु ल। ल बाई बाई, बाई बाई सबैजनालाई। दिदी बाई बाई। अब त खै कहिले भेट हुन्छ हो, नेक्स्ट टाइम। ल ल ल हुन्छ।
धन्यवाद तपाईँहरूलाई। यो नमोबुद्ध आमालाई गरेको सेवाले तपाईँहरूको मनोकामना इच्छा सन्तानमा सधैँभरि सुख शान्ति समृद्धि पुगोस् है।
कति राम्रो छ, पुरा धुवा चाहिँ यतै आइरहेछ हो।
ल हामी फेरि भेट्नु पाऊँ है।
ल ल बाई बाई दिदी।
मम्मी होइन
ल
मेरो बाबुको सधैँभरि एकदम भविष्य उज्जवल होस्, सबैले खोज्ने मान्ने होस्। जेलिना गुरुङ चाहिँ यस्तो उच्च तहमा पुगेछ रे भने आमाहरूले सुन्नु पाऊँ है।
ल अघि नै एउटा रहेछ।
तेरो इच्छा के छ सबै पुगोस् ल। भोलि दिदी र तिमीलाई म एकैचोटि उ गर्छु है, फोन गर्दै गर है। एकदम राम्रो काम गर, गुड काम गरेर सबैले मन पर्ने भयो है बाबु। आमाहरूलाई सेवा गरेर तिमीले यस्तो माया गरेछ, यो फलले तिम्रो सधैँभरि सबै मनोकामना चिता छ त्यो पुग्छ मेरो ल है।
आया ल के अब त भेटिहाल्छ नि पछि नेपाल आउँदाखेरि फोन गर नि, पोखरा आउँदाखेरि। गिफ्ट ल्याइदिँदै हुनुहुन्छ दिदीले। ल
बाबु को जान्छ हामीसँग?
ल
तिमीलाई मैले एकदम
ओहो दिदी, thank you so much.
wine मैले ल्याइदिएछु। ल ल ल okay ल
ए ल धन्यवाद दिदी, thank you. सिक्किमको गिफ्ट thank you. हस् दिदी, thank you.
कुमारी र कुमारको
A thank you, हस् thank you दिदी, thank you.
कुन उहाँको गाडी
सिक्किमको गिफ्ट आयो या। ल बाई बाई हजुर।
अब तपाईँलाई पोखरा आएको बेला भेट्छु ल।
ल ल पोखरा आउँदाखेरि
हामी दार्जिलिङ आइपुग्यो। प्रतिमाको ब्लग हो यो। प्रतिमालाई ठिक नभएको कारणले मेरो छोरीको भिडियो मैले गरिदिएको, किनभने उसलाई गाडी लागेछ, त्यही भएर मैले दार्जिलिङ देखाउँदैछ सबैजनालाई।
दार्जिलिङको सिटीमा पुगे है हामी अहिले।
सिटीभित्र पुगिसके।
हामी भोलि सनराइज हेर्नु जाने हो। त्यही होइन प्रतिमा कुरा। घाम झुल्किएको नभए।
अनि अर्को दार्जिलिङ रेल गीत गाइदिनु न।
दार्जिलिङको रेल सिक्किम रिन्चेनपोङ छेलिङ गुम्बाको उद्घाटन गरेर हामी दार्जिलिङको बजार सिटीभित्र पसे। अब आज यही होटलमा बस्ने हो। भोलि चाहिँ हामी घुम्ने हो।
यो चाहिँ मेन पुरानो बजार हो।
यो मेन पुरानो बजार हो।
दार्जिलिङको पुरानो बजार रे यो भाइले भन्नुभएको। हाम्रो भाइले बल्ल दार्जिलिङ आइपुगेपछि बोल्दै हुनुहुन्छ, अब चिनाउँदै हुनुहुन्छ।
दार्जिलिङको रेल, दार्जिलिङको रेल।
दार्जिलिङभित्र पस्यो अब। नेपाली नेपाली बोल्दो रहेछ के र? नेपाली बोल्छ।
नेपाली।
नेपाली बोल्छ।
यहाँ त ठुट नेपाली हो नि सिक्किम र यो त कालिम्पोङ।
कालिम्पोङ।
हामी आइपुग्यो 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 आइपुग्यो।
आसाम देहरादुन त अलि मिस गर्छ, बोल्न त बोल्छ नेपाली पनि, तर धेरै मिस गर्छ।
ल गाइस, हामी आइपुग्यो गाइस। के रे
गाइस
के हो र गाइस?
गाइस?
साथीहरू भनेको, गाइस भनेको सबै साथीहरू भनेको।
ल हामी आइपुग्यो गाइस।
गाइस भनेपछि केटाकेटी सबैलाई समेट्यो।
गाइस
गाइस भनेपछि सिद्धियो।
ल गाइस, दार्जिलिङको मेन सिटीभित्र आइपुग्यो गाइस।
दार्जिलिङको रेल घुमिरहेको छ।
तपाईँहरू नि हेर्नुहोस्।
ल सबैजनाले यो लाइफबाट सम्झिनु कि हामी अब दार्जिलिङ पुग्यो भनेर।
अब निस्क्यो सिक्किमबाट।
ल
दार्जिलिङको रेल भन्ने ठाउँमा आइपुग्यो।
अब राख्नु पर्यो है, अँधेरो छ, केही देखेको छैन। ल बाबाई, सी you again.
बन्द हुँदै
जल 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 जल।
आधी त बन्द भइसक्यो।
हामी चाहिँ दार्जिलिङ आइपुग्यौँ सिक्किममा गुम्बाको पुरै काम सकेर त्यही कार्यक्रम र मेरो आमाको बर्थडे मनाएर फर्केको दार्जिलिङ आइपुग्यो। मेरो चाहिँ यो सेकेन्ड टाइम हो, मैले बाटोतिर भिडियो बनाउन सकिनँ किनकि म ओभर मातेको थियो, भोमिट गरेर छ्या, त्यही भएर यस्तो जाडो पनि छ। मैले चाहिँ यहाँ कुर्ता लगाएको छु। चाहिँ यहाँ भनेको छ खोइ कता कता के नामको होटल हो। अब ल तपाईँलाई धन्यवाद, राम्रोसँग ल्याइदिनु भयो हाम्रो। म सक्छु। स्विट होम, स्विट होम हाम्रो होटल चाहिँ यहाँ रहेछ। हामी दार्जिलिङ आइपुगेर अहिले खाना खाँदैछौँ यता सबैजना।
म त नखाम कि।
साथीहरू, हामी चाहिँ सिक्किमबाट आएर दार्जिलिङ आइपुगेर पनि होटलमा पुरा बसोबास होटलमा छ हाम्रो आज एक रात। अनि हामी भोलि दार्जिलिङ घुमेर फर्किने, नेपाल फर्किने कहाँ कहाँ हुन्छ। अनि मैले चाहिँ भोलि नै तपाईँहरूलाई भिडियो कहाँ कहाँ घुम्छ ऱ्यान्डमली भइरहेको छ भ्लगहरू पनि। अनि मैले कन्टिन्यू भ्लग गरेको चाहिँ छुइनँ कि मलाई सन्चो पनि छुइनँ, भमिट गर्छ हौ, बस्नु लागेर मलाई एकदम गाह्रो भएको थियो। सो अब मेरो भ्लग यहाँ एन्ड गर्न चाहन्छु। भोलि चाहिँ दार्जिलिङ सहर देखाउँछु। अब भिडियो हेरेर थाहा पाउनुहुन्छ कहाँ कहाँ घुम्छौँ भनेर। मलाई पनि थाहा छैन, म पनि भोलि नै कहाँ कहाँ लग्नुहुन्छ आमाले त्यहीँ त्यहीँ जाने हो। अहिले चाहिँ बाई, भोलि भेट्नुपर्छ ल। Bye bye, love you.